दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने छुट्ने बारे आयो यस्तो खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा खुसियाली, सभापति रवि लामिछाने आउँदो निर्वाचनमा चितवनबाटै निर्वाचन लड्ने जिक्र। दार्चुलामा भूकम्पको धक्का महसुस, मानिसहरूको भागाभाग। दार्चुलामा 4.6 म्याग्निच्युडको भूकम्पको धक्का। ओलीकुटी प्रति शिक्षा मन्त्री पुनको व्यङ्ग्य, इन्जिनियरलाई कारवाही गर्नुपर्छ। धादिङमा सवारी दुर्घटना, घाइते मध्ये 2 जनाको मृत्यु। अंशु गौतमको हत्या अनुसन्धानका लागि छिमेकी पक्राउ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत चित्रकला प्रदर्शनी, जडीबुटी सङ्कलनको ओडारमा बास। अंशु गौतमको हत्या प्रकरणमा शव भेटिएको 9 दिनपछि भारत भागेका छिमेकी पक्राउ। केपी ओलीको राजीनामा माग्दै पूर्व अखिलका अध्यक्ष शङ्करतिर लागे नेकपा एमालेमा केपी शर्मा ओलीलाई अप्ठ्यारो पर्दै एम्बुलेन्स भित्रै 51 किलो गाँजा बरामद। जनता रुवाएर गरिने काम विकास होइन, पूर्व सांसद श्रेष्ठको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले समानुपातिक उम्मेद्वार छान्ने यस्तो अपनायो शैली। जनता समाजवादी पार्टी लुम्बिनी प्रदेशमा भयो यस्तो। 8 वर्षमा मधेसमा 6 जना मुख्यमन्त्री नियुक्त। एम्बुलेन्सबाट 51 किलो गाँजा बरामद। लेन्टाङकी किशोरी अंशुको हत्यामा छिमेकीको संलग्नता, आरोपी सार्वजनिक गर्दै प्रहरी। र रविबारे सुशीला कार्की प्रधानमन्त्रीसँग बालुवाटारमा रासोपाले माग्यो धारणा, प्रधानमन्त्रीको जवाब कस्तो आयो त? एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पक्राउ गर्ने तयारी गरेको केपी ओलीकै खुलासा। छात्रावासमा चल्यो गोली, बालकसहित 11 जनाको ज्यान गयो। रवि कुलमान र बालेन समूहबीच सघन सहकार्यको लागि छलफल, के मिल्लान् त यिनीहरू? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछाने बारे वर्तमान सरकारले धारणा सार्वजनिक गर्नुपर्ने माग दोहोऱ्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने निर्वाचन लड्न पाउने गरी बाहिरै बसेर मुद्दा लड्न पाउनुपर्ने माग चौतर्फी रूपमा उठिरहेको छ। रासपा नेत्री सोभिता गौतम र नेता शिशिर खनालले प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा सहभागी हुँदै लामिछाने माथि भएको भनिएको प्रतिशोधको विषयमा सरकारसँग उत्तर मागिएको जानकारी गराएका छन्। नेत्री गौतमका अनुसार अहिलेको सरकारले गठन नअघि नै वर्तमान मन्त्रीमण्डलका कतिपय सदस्यहरूले रवि लामिछानेमाथि प्रतिशोधको धारणा व्यक्त गरेका थिए। त्यो टिप्पणीकै आधारमा सरकारको आधिकारिक धारणा अहिले पनि अस्पष्ट रहेको भन्दै उनले दोहोऱ्याएका छन्। उनले भनिन्, हामीले यो विषय औपचारिक र अनौपचारिक दुवै छलफलमा उठाइसकेका छौँ। अहिले मन्त्रीहरूले सरकार बन्नु अघि नै प्रतिशोध भयो भन्ने टिप्पणी गर्नुभएको छ। अब सरकार कहाँसम्म प्रतिशोध भयो भनेर देख्छ त्यो स्पष्ट भन्नुपर्नेछ, उनले बताएका छन्। गौतमले भनिन्, यदि सरकारले लामिछानेमाथि राजनीतिक प्रतिशोध भएको ठानिएको छ भने कानुनी दृष्टिले त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने स्पष्ट मार्ग पनि सरकारले देखाउनु पर्नेमा आवश्यकता भएको बताएका छन्। रासपा नेताहरूले मुलुकमा भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार गम्भीरतापूर्वक लाग्नुपर्ने र पार्टीको आन्तरिक रूपमा निर्वाचनको तयारी केन्द्रित रहेको पनि बैठकमा बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने आउँदो निर्वाचनमा निर्वाचन लड्न पाउने गरी बाहिरै बसेर आफ्नो मुद्दाको निर्क्योल गर्न पाउनुपर्ने माग उनीहरूले जोरदार रूपमा उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई बाहिर बसेर मुद्दा लड्ने व्यवस्था गराउन भन्दै जेनजी लगायतका विभिन्न अन्य व्यक्तिहरूले पनि भनिरहेको अवस्था देखिएको छ। रवि लामिछानेलाई भेट्न जाने अधिकांशले रविमाथि प्रतिशोध भएको भन्दै बाहिर आएर खबर ल्याउने गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको लागि भक्तपुरको गुन्डुमा बनाइँदै गरेको नयाँ निवास ओलीकुटीको नक्सालाई लिएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यङ्ग्य कसेका छन्। मन्त्री पुनले सामाजिक सञ्जालमा व्यङ्ग्य गर्दै नक्सा बनाउने इन्जिनियरलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। कसले दुई सदस्यीय परिवारका लागि अत्याधिक ठूलो र भव्य कुटीको डिजाइन बनाएको भन्दै व्यङ्ग्यात्मक शैलीमा इन्जिनियरलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। एकछिन रमाइलो गर्यौं है फेसबुकमा लेखेका छन्, यो नक्सा डिजाइन गर्ने इन्जिनियरलाई सख्त कारवाही गर्नुपर्छ अनि घोर बेइज्जती तथा मानहानिको मुद्दा लगाउनुपर्छ भन्ने मेरो माग छ। हाकिमले दुईजना बस्ने कुटीको नक्सा बनाएर ल्याऊ भनेपछि यत्रो ठूलो दरबारको नक्सा बनाइदिनुहुन्छ त उसले कहाँसम्मको लापरवाही हो यो, उनले लेखेका छन्। बालकोट स्थित निवासमा आगलागी भएको घटनापछि ओलीले भक्तपुरको गुन्डुमा भाडामा घर लिएर बस्न थालेका थिए। अहिले त्यहाँ करिब 1 रोपनी जग्गामा नयाँ भवन निर्माण भइराखेको छ, जसको शिलान्यासमा ओलीकी पत्नी राधिकाले मङ्सिर 18 गते गरेकी थिइन्। उक्त भवन निर्माणको सन्दर्भमा ओलीको आलोचना मात्र नभई यसलाई घेरिएको विवादले पनि जनमानसमा चासो पैदा गर्दै आइराखेको छ।
ओलीकुटी नाम दिएको यो भव्य महलको व्यङ्ग्यात्मक शैलीमा अहिले फेसबुक, टिकटक लगायतका विभिन्न प्लेटफर्महरूमा भइराखेको छ। उता दार्चुलामा आइतबार बिहान भूकम्पको धक्का महसुस भएको छ। दार्चुलाको घुसा केन्द्रबिन्दु भएर आज बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार बिहान 8:28 जाँदा भूकम्प गएको छ। भूकम्पको केन्द्रबिन्दु जिल्लाको घुसा आसपासमा रहेको थियो। त्यसको तीव्रता 4.6 म्याग्निच्युड मापन गरिएको छ। हालसम्म भूकम्पले पुर्याएको क्षतिको विवरण सार्वजनिक नभएको जनाइएको छ। क्षति के कति भयो त्यसको विवरण सङ्कलन हुँदैछ। मानिसहरूको भूकम्पपछि भागाभाग भएको जिकिर गरिएको छ। उता मोरङको लेटाङ नगरपालिका 2 की 13 वर्षीय बालिका अंशु गौतमको हत्यामा संलग्न भएको आरोपमा एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। अंशुको हत्या गरेको आरोपमा उनको छिमेकीलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 52 वर्षीय पुरुष छन्। उनको बारेमा प्रहरीले अहिले विस्तृत रूपमा बताएको छैन, तर अहिले पक्राउ गरेको अवस्था देखिएको छ। असोज 21 गते दिउँसो घरबाट निस्किएको उनको हत्या गरेर फालेको अवस्थामा कार्तिक 7 गते शव फेला परेको थियो। बेलबारी चिस्याङ साझेदारी वनमा टाउको र शरीर छुट्टिएको तथा छेदविच्छेद शव सडेको दुर्गन्धित भएको अवस्थामा शव भेटिएको थियो। घरबाट हराएको दिन अंशु हत्या भएको र पछि विध्वस्त अवस्थामा शव फेला परेको प्रहरीको भनाइ छ। अंशु स्थानीय लक्ष्मी माध्यमिक विद्यालयमा कक्षा 5 मा अध्ययनरत थिइन्। आइतबार पत्रकार सम्मेलन गरेर घटनाको बारेमा विस्तृत जानकारी दिने मोरङ प्रहरीले जनाएको छ। घटनाको विषयमा जिल्ला प्रहरी कार्यालय मोरङ, कोशी प्रदेश प्रहरी कार्यालय, केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले अनुसन्धान गरेको जनाइएको छ। त्यस्तै मधेस प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्न थालेको जनाइएको छ। कांग्रेस संसदीय दलका नेता यादव सात दलको 77 प्रदेशसभा सदस्यहरूको समर्थनमा मङ्सिर 19 गते मुख्यमन्त्री नियुक्ति भएका थिए। मुख्यमन्त्रीको कार्यालयले आज शपथ ग्रहणको तयारी गरेको जनाइएको छ। उनले आजै सानो आकारको मन्त्री परिषद गठन गर्ने बताइएको छ। संविधानको धारा 168 को 3 बमोजिम ठूलो दलको हैसियतमा मुख्यमन्त्री बनेको नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवले मङ्सिर 17 गते राजीनामा दिएपछि कांग्रेस दलका नेता यादव मुख्यमन्त्रीमा नियुक्त भएको जनाइएको छ। त्यस्तै नेपाली कांग्रेसले असोजको अन्तिम सातादेखि मङ्सिरको दोस्रो सातासम्म महाधिवेशन विवादमा रुमल्लियो। असोज 28 गते कांग्रेस केन्द्रीय समितिकै उपसभापति पूर्णबहादुर खड्कालाई पार्टीको कार्यवाहक सभापति घोषणा गर्दै उपचारको नाममा शेरबहादुर देउवा सिंगापुर हिँडे। देउवा सिंगापुरमा रहँदा पनि कांग्रेसमा झगडामै व्यस्त भयो। देउवा कार्तिक 28 गते स्वदेश फर्किँदा समेत कांग्रेसले भने महाधिवेशन कहिले र कस्तो भन्ने झगडाबाट बाहिर निस्कन सकेन। जेनजी आन्दोलनपछि परिवर्तित परिस्थितिमा नेतृत्व परिवर्तन गरेर चुनावमा जाने साझा मुद्दामा उभिएका डाक्टर शेखर कोइराला र गगन थापा विशेष महाधिवेशन प्रस्ताव दर्ता भएपछि अलग ठाउँमा उभिए। गगन थापा विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन मुद्दामा अडिए। उता शेखर कोइराला निर्वाचनअघि नियमित महाधिवेशनको पक्षमा उभिए। कोइरालाले विशेष महाधिवेशनलाई दोस्रो प्राथमिकतामा राख्दै विशेष महाधिवेशन केन्द्रीय समितिको निर्णयबाट मात्र हुन सक्ने अडान कायम राखेका थिए। उनले विशेष महाधिवेशनले पार्टी विभाजनको प्रस्ताव ठाडै अस्वीकार गर्दै केन्द्रीय समितिभन्दा बाहिरबाट महाधिवेशनको विकल्प खोजे, पार्टी फुट्ने नै घोषणा गरे। यता नि नियमित महाधिवेशनमा जानुपर्छ होइन भन्ने विशेष महाधिवेशन केन्द्रीय समितिको निर्णय र आयोजनामा गर्नुपर्ने हुन्छ उनको विशेष महाधिवेशन पक्षधरलाई भनेका थिए। त्यसो हुन सकेन र पार्टी विभाजनमा जान्छ। कोइरालाले पार्टी फुटाउँदैन, म यस्ता बेलामा सहभागी हुँदैन। हामीबीच दुई महामन्त्रीले कोइरालासँग छलफल गरी छलफलका लागि महामन्त्री द्वय कोइरालाको कार्यालयमा पुगेका थिए। उक्त छलफलपछि विशेष महाधिवेशनबाट पार्टी विभाजनको अवस्थामा पुग्न सक्ने विषयमा पनि कुराकानी भएको थियो। त्यस्तै अमेरिकी राज्य अलायन्स र क्यानाडाको युक्रेन क्षेत्रमा सिमानामा रहेको दुर्गम र अत्यन्तै कम जनसङ्ख्या भएको पहाडी भूभागमा साँझ 7 बजे 7 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको वैज्ञानिकहरूको भनाइरहेको छ। युएस जियोलोजिक सर्वेका अनुसार 10.1041 GTM गएको उक्त प्रमुख कम्पनपछि 3 घण्टाभित्र 5.1 देखि 3.3 रेक्टर स्केलसम्मका झन्डै 30वटा प्रकम्प महसुस गरिएको थियो। भूकम्पको केन्द्र क्यानाडाको युकोन प्रदेशको राजधानी व्हाइटसबाट करिब 155 माइल 248 किलोमिटर पश्चिमतर्फ तथा अलास्काको राजधानी जुनलाबाट लगभग 230 माइल उत्तर पश्चिमतर्फ रहेको जनाइएको छ। केन्द्र नजिकै पर्ने अलास्काको याटुकाट क्षेत्रमा रहेको प्रहरी प्रमुख हियो केप्सनका अनुसार भूकम्प असाधारण रूपमा लामो समय झन्डै 15 देखि 20 सेकेन्ड चलेको भए पनि अहिलेसम्म कुनै मानवीय क्षति वा भौतिक नोक्सानीको खबर प्राप्त भएको छैन। उनले यसलाई साँच्चै आश्चर्यजनक मानेको बताएका छन्। यसैबीच अमेरिकी सुनामी चेतावनी प्रणालीले समुद्री सतहमा विशेष परिवर्तन नदेखिएकाले कुनै पनि प्रकारको सुनामीको जोखिम नरहेको स्पष्ट गरेको छ। त्यस्तै वैकल्पिक राजनीतिक शक्तिहरू छुट्टिएर चुनाव लड्दा फेरि पुरानै राजनीतिक दलको वर्चस्व स्थापित हुने जोखिम देखेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कुलमान घिसिङ समर्थित उज्यालो नेपाल पार्टी उनेपा र काठमाडौँका मेयर बालेन शाह समूहका व्यक्तिहरू सहकार्यका लागि सघन छलफलमा जुटेका छन्। यो छलफल निष्कर्षमा पुर्याउन र मिल्न दबाब दिने जेनजी समूहको पनि सक्रियता देखिन थालेको छ। यही सिलसिलामा the council of जेनजीका अगुवा सुदन गुरुङले बिहिबार रासपा सभापति रवि लामिछानेलाई नक्खु जेलमा गएर भेटेका थिए। भेट्न जानु अघि उनले लेखेका थिए, बालेन र कुलमानको एकतापछि हामीले गरेको अनुसार आज एकता संवादका लागि रवि लामिछानेसँग भेट गर्दैछौँ, उहाँको धारणा पनि सुन्नेछौँ। यति लेखेर जेलमा रवि लामिछाने भेटेका गुरुङले सबै वैकल्पिक शक्ति मिलेर पुराना दललाई हराउनुको आशयमा प्रस्ताव राखेका थिए। मिल्नुपर्छ भन्नेमा हामी सकारात्मक छौँ, तपाईँहरू पनि त्यसका लागि पहल गर्नुहोस्, लामिछानेलाई उद्धृत गर्दै गुरुङले हामीसँग बताएका थिए। यस्तै आफूले कुलमान र बालेनलाई पनि भेट गराएको दावी गुरुङले गरे। यसबारे उज्यालो नेपालका एक शीर्ष नेतासँग बुझ्दा पनि गुरुङसहितको पहलमा आफूहरूले बालेनलाई भेटेको स्वीकार समेत गरेका छन्। सुदनजी सुरुबाटै नै मिलाउनु पर्छ भनेर लाग्नु भएको छ। बालेनसँगको भेटमा उहाँसँगै अरूको पनि सहयोग छ। उनले भने गत शनिबारको उक्त भेटपछि कुलमान घिसिङले आइतबार काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँगको तस्बिर सार्वजनिक गर्दै लेखेका थिए, देश बनाउने अभियानमा हामी लागिरहेका छौँ। उक्त भेटमा थप के कुराकानी भयो? उज्यालो नेपालको वार्ता समितिमा रहेका एक नेता भन्छन्, कुलमानजीलाई उहाँले आफूले उज्यालो नेपाललाई समर्थन गरेर भर्सक वैकल्पिकहरू मिल्नुपर्ने सन्देश दिनुभयो। उहाँको समर्थन हामीलाई रहन्छ भन्नेमा ढुक्क छौँ। त्यसैले पनि कुलमानजीको फोटो नै सार्वजनिक गर्नुभएको थियो, उनले बताएका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रबाट अलग भएर प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा गठन गरेपछि पहिलोपटक गृह जिल्ला रुकुम पुगेका जनार्दन शर्मा प्रभाकरले विरोधको सामना गर्नु परेको छ। उनलाई रुकुममा कार्यकर्ताले कालो झण्डा देखाएका छन्। स्थिति अप्रिय हुन नदिन सुरक्षाकर्मीको तैनाथी बढाइएको छ। आज शर्मा बिहानै काठमाडौँबाट नेपाल एयरलाइन्सको हवाईजहाज चढेर सदरमुकाम खलङ्गा ओर्लिएका थिए। उनी विमानस्थलबाट बाहिर्ने क्रममा केही युवाहरूले कालो झण्डा देखाउँदै नाराबाजी गरेका छन्। पछिल्लो समय नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतका 15-16वटा दल मिलेर नेपाली कम्युनिस्ट पार्टी गठन गरेका छन्। त्यो नेपाली कम्युनिस्ट पार्टीमा नगएर उनले आफ्नो छुट्टै अभियान चलाइराखेको अवस्था देखिएको छ। यस्तोमा उनी गृह जिल्ला पुग्दा उनी विरुद्ध कालो झण्डा देखाइएको जिकिर गरिएको छ।